पैसा बोक्ने झोला हाम्रो यत्रो छ, पैसा यो भरि आए त हामी कति खुसी हुने थियौँ होइन। कराई ठुलो भएर हो कि मासु चाहिँ धेरै नै छ है यहाँनिर।
स्वाट।
First bite. Hello everyone, good morning, नमस्कार अनि सेवाके। जति पनि जनाले यो भिडियो हेर्दै हुनुहुन्छ हजुरहरू सबैजनालाई स्वागत छ आजको बजार भ्लगमा। अनि साथीहरू, अब चाहिँ म बजार जान आँटेको, त्यही भएर बिहानै बारीबाट एक डालो मुन्टा टिपेर ल्याएको छु। यहाँनिर लट्टे साग पनि छ अनि यहाँनिर अर्को काराङकुरुङ साग पनि छ। अब चाहिँ म छिटो छिटो यो के फर्सीको मुन्टालाई बाँधेर अब के हुन्छ कसो हुन्छ त तपाईँहरूलाई देखाउने नै छु। अनि आजको व्यापारमा चाहिँ मेरो रहेको छ मुन्टा, फर्सीको मुन्टा, इस्कुसको मुन्टा एउटा हुन्छ होला, त्यस पछाडि अलिकति बोडी छ अनि दुई तिनवटा कटहर छ। यो तिमीहरू। ल साथीहरू, अब चाहिँ हामी बजार जान आँटेको। म चाहिँ यता बस न, यहीँ आउँछु म। म चाहिँ घरदेखि नै यहाँ माथिल्लो भाइहरूकोमा आइपुगिसकेँ।
ए लाउन मिठाई।
मिठाई पो दियो त हौ बिहान बिहान, thank you. हाम्रो भारीहरू चाहिँ यता छ। ओ my God, लु
Oh my God.
अब हामी चाहिँ बजार पुगेर आउँछौँ, बस्दै गर ल।
मलाई त
अनि साथीहरू, आजको भिडियो चाहिँ बवाल खतरनाक हुन्छ जस्तो लागिरहेको छ मलाई। अन्तिमसम्म हेरेर साथ दिनु होला। हाई भन न।
Hi.
Welcome to my vid ए के भन्छ
Welcome to my vlog. खोल्दिनँ मेरो यो छोटी दाजु हुँदैन।
हो यो चाहिँ देऊ न। ए यो हर्बलै हो दुइटै।
अँ। यो मेरो छोटी दाजु हुँदैन क्या।
पिरो यस्तो हर्बल त कम्ती पिरो हुन्छ नि।
खै देऊ न तिम्रो नि एउटा। Thank you.
Hello guys, म चाहिँ लुगाहरू आएर पनि।
Finally guy finally साथीहरू, अब चाहिँ हामी बजारतिर पनि प्रस्थान गरिसक्यौँ।
हेलो स्टार
मेरो चाहिँ यसरी क्यामेरा हेर्दा निधार खुम्चिँदो रहेछ। अब बुढी भएको त होइन, मेरो यो निधार चाहिँ पहिल्यैदेखि खुम्चिन्थ्यो साथीहरू।
गाइस, स्टार।
यो चाहिँ पैसा बोक्ने झोला होइन त, मेरो पैसा बोक्ने झोला यो। खै तिम्रो देखाउ देखाउ जेठी, पैसा बोक्ने झोला हाम्रो यत्रो छ। पैसा यो भरि आए त हामी कति खुसी हुने थियौँ होइन। पैसा यत्रो मरिमरि बोकेर लानुपर्छ, पैसा त यति हुन्छ हौ साथीहरू, यति है।
तर हजार हजार गर्नु फेरि।
हजार हजारको भए त कुसुम मेरो खुट्टा त भुइँमै हुँदैन थियो नि हौ।
हेलो गाइस, हामीले एउटा भाइ नयाँ भेटेको छौँ। यो नयाँ भाइको नाम चाहिँ के हो भन्नु त? What is your name? Yonggang Rai. तिम्रो मम्मी कहाँ छ?
राम्रो राम्रो आयो नि।
ऊ पर उहाँको मम्मी छ। हाम्रो बजार चाहिँ मजाले खरबुजा 20 रुपियाँको। तिमीले के खाएको?
खरबुजा।
वाटरमेलन खाएको? मिठो छ? खाएको छैन मिठो? हामीले पनि अस्ति खाइसक्यो गाइजहरू, यहीँ खोल्छ। हाम्रो चाहिँ अझै यति छ।
साथीहरू, आजको बजार चाहिँ एकदमै नराम्रो भयो भन्नु के भन्नु,
राम्रो राम्रो साथी छैन नि त, नराम्रो
राम्रो राम्रो नराम्रो नराम्रो भयो। हाम्रो चाहिँ पुरा तरकारीहरू चाहिँ घामले सुकिरहेको छ, देखाइदेऊ। साथीहरू, म चाहिँ फाइनली बजारबाट घर पनि आइपुगिसकेँ। अनि हाम्रो घरमा चाहिँ आज आउनुभएको छ दुईजना पाहुनाहरू। हेलो, स्वागत छ तिमीहरू दुवैजनालाई।
आज म त अस्तिदेखिको अहिले खाँदा खाँदा।
ओ यस्तो छ, उसलाई ध्यानै छैन, यहाँ म भिडियो बनाउँदैछु ध्यानै छैन। अनि साथीहरू, मैले बिहानै चाहिँ बजारको भ्लग भनेर स्टार्ट त गरेँ, तर आज चाहिँ बजारको भ्लग हुन सकेन। किन भन्दाखेरि आज किन हो किन क्या मलाई भिडियो बनाउन मन नै लागेन, त्यही भएर थोरै थोरै अलिअलि चाहिँ बनाएको छु। आज बजारको भन्दा पनि कुकिङ हुनेछ, जुन त हजुरहरूले टाइटल, थम्बनेल र हाइलाइट हेरेर पनि थाहा पाइसक्नुभयो होला भन्न चाहन्छु।
हेलो एभ्रिवान, आज चाहिँ म मेरो दिदीको घर आएकी छु होइन, आएकी छु। आयो मलाई सबैजनाले चिनिसक्नुभयो होला, म चाहिँ जमुना राई। अनि आज चाहिँ हाम्रो घरमा मोमो पार्टी छ। मोमो बनाउनुलाई पिठो बेल्न आँटेको।
साथीहरू, बहिनीले चाहिँ पिठो बेल्छ, म चाहिँ अब मोमोको लागि किमा बनाउन आँटेको छु। यहाँनिर चाहिँ हामीले सबै सामानहरू अघि नै रेडी पारेर राखेको छौँ। यहाँनिर चाहिँ छ किमाको लागि प्याज, आलु र कोपी, अनि थोरै हामीले चिकनको मासु पनि, चिकनको मासु भन्छ है, कुखुराको मासु पनि लिएर आएको छ। साथीहरू, यहाँनिर चाहिँ रहेको छ हाम्रो कुखुराको मासु। नतर्सिनु होला है, नतर्सिनु होला है फेरि। ट्यान ट्याङ ला, यो कराई ठुलो भएर हो कि मासु चाहिँ धेरै नै छ है यहाँनिर। यहाँनिर चाहिँ मैले हाम्रो अन्डालाई नै एड गरिदिएँ।
अन्डा होइन, चिकन हो, चिकन।
ए सरी, साँच्चै अन्डै पो भन्नु आउँदो रहेछ, अन्डा जस्तै देखेर है।
चिकन।
चाहिँ म यिनीहरूलाई मोल्छु,
चिकन।
मिक्स गरौँ।
चिकनको मिट।
खोइ देखेको छैन हल्का हल्का धेरै
यो चाहिँ मोमोको लागि डल्लो बनाउँदैछु म।
तर्सिन्छ है। साथीहरू, अब चाहिँ हामी यो किमाको लागि चाहिँ हरियो आफ्नै बारीमा फलेको अक्कबरे खुर्सानी पनि एड गर्न आँटेका छौँ।
आफ्नै कोरेसा बारीमा फलेको।
बारीमा फलेको अर्ग्यानिक हरियो डल्ले खुर्सानी लाउँदै गर कान्छी,
हजुर।
पिठो लाउँदै गर है। अब चाहिँ हामी यहाँ एड गरिदिउँ डल्ले खुर्सानी, थोरै थोरै साल्ट, मोमो मसला।
मोमो मसाला।
यसलाई मजाले मिक्स गरिदिनेछौँ। हातले गरिदिउँ कि पन्नीले गरिदिउँ? टेस्ट कस्तो मिठो आयो नि यसको स्मेल
अहिले नपाक्दा पनि यस्तो दामी छ,
है।
पाकेपछि त झन् कस्तो होला। गायककारै नभए पनि म गीत चाहिँ गाउँछु।
हल्का फुल्का होइन। मेरो गीत सुनेर गाइसहरू प्लिज नढल्नु होला भन न।
त्यहीको त्यही ठहरे बिहोस नहोइदिनु होला।
ल थोरै 30 सेकेन्डको गाइदिनुहोस्।
खास फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार।
वा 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 वा, यत्रो कन्फिडेन्स अहिलेको बच्चाहरूलाई कसले दिन्छ साथीहरू?
मैले
हामी चाहिँ यिनीहरूको उमेरमा चाहिँ गीत त परै जाओस्, मान्छेसँग राम्रोसँग कुराकानी गर्न पनि सक्दिनथ्यौँ क्या। यहाँनिर चाहिँ हाम्रो 4-5वटा बनाइसकेको मोमो छ, देख्न सक्नुहुन्छ। Looking so delicious and yummy. अनि किमा पनि त्यस्तै राम्रो देखेको छ, सुप पनि त्यस्तै दामी हुनेवाला छ। कस्तो लागिरहेको छ? असिन पसिन हुँदै यस्तो मेहनत गरेर बनाइरहेको छ हाम्रो बहिनीले चाहिँ। जब म राम्रो बनाउँछु भनेर सोच्छु तब त्यति राम्रो हुँदैन। के भएको, के भएको? कसै कसैलाई
नराम्रो भएको नि के खालको बनाएको छ्या
जेलस फिल भइरहेको होला कोही कोहीलाई होइन।
छ्या।
हाम्रो क्यामेराम्यानलाई चाहिँ साथीहरू जेलस भइरहेको छ है। साँच्चै भनेको भेनाले भन्दा सालीले राम्रो यस्तो बेल्ने रहेछ हौ।
साली भनेको साली हो नि त नि, भेनालाई कहाँ आउँछ त त्यस्तो बेल्नु।
भेनाले त यत्रो यत्रो दुईचोटिमै सकिदिन्छ।
लस्सी भएको छैन है।
यस्तो राम्रो मोमो कसले बनाउँछ भनेर उहाँलाई चाहिँ जुकजुक जुकजुक भइसकेको छ।
छे।
हाम्रो एक मक्टु चाहिँ तयार भयो, अब चाहिँ बसाउँ है। मेरो पर्वतीमा तपाईँलाई खुसी लाग्दैन?
अनि मैले भने त्यस्तो उसलाई लाग्दैन रहेछ कि, अनि खालि मलाई त्यसो।
निउन खोज्नु न हौ। झन्डै बिर्सेको साथीहरू, हाम्रो यो मोमो निकालेको भिडियो गर्न। यो चाहिँ हाम्रो दुई मक्टु, योसँग चाहिँ दुई मक्टु हुन्छ। एक मक्टु चाहिँ यहाँनिर पसिसकेको छ, एक मक्टु यहाँ छ, अनि दुई मक्टु चाहिँ पाक्दैछ साथीहरू। आधी केजी मोमोको आज यत्रो मोमो कसरी निस्क्यो म कन्फ्युजमा छु। मान्छेहरू निन्दाले झुल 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 भइरहेको छ। यहाँ मेरो मात्रै हालत यस्तो छ।
I feel too much hungry. Please give me some dumplings.
Momo माग्नु थालिसक्यो साथीहरू। ल यस्तो पातलो नि त।
कुन खाने ल्याइदिनु
तातो पो छ है।
ए तातो चाहिँ।
हाम्रो चाहिँ यो पाकेपछि एउटा एउटा चाख्ने चलन छ साथीहरू। मैले चाहिँ जिन्दगीमा बनाउन नसकेको भनेको जुसी मोमो हो के।
छिटो उठ।
ए किमा झर्छ तर मोमोको जुस चाहिँ कहिल्यै निस्किँदैन है।
बहिनी नखाने।
राखिदिउँ न अलि सेलेपछि खान्छ। भर्खर 8 मात्रै बज्दैछ। हामी च्यालेन्ज गर्ने भन्ने मान्छेहरू चाहिँ यस्तो हालतमा छ नि साथीहरू। हाम्रो चाहिँ भर्खरै मोमो पाकिसक्यो। Hello, good morning. यसको आँखा के भयो, एउटा रातो छ त। लु उठ कान्छी, लु च्यालेन्ज गर्ने भनेको होइन, लु यस्तो हालतमा कसरी गर्छ च्यालेन्ज? लु उठ उठ, लु लु के त यिनीहरूलाई त के गरौँ हौ म त। उठ लु लु छिटो छिटो छिटो, छिटो उठ, टाउको ठोकिन्छ टेबलमा।
हामी निदाएको होइन है, कृपया यसलाई निदाएको नभनिदिनु होला।
ल ल ल ल ल। हाम्रो अचार चाहिँ यस्तो बनेको छ है आज।
यो तपाईँको
ओ सुप खाने कि नखाने? नखाने?
आऊ न अगाडि अगाडि आऊ।
अब यता आउनु, यता। पिरो पो भयो, पेट दुख्ने। यो नि खाउ न सुप, दुईजनालाई एउटा खोर्पामा लगाइदिउँ। जुन अब च्यालेन्ज गर्ने मान्छे यसरी निन्द्रा झुलेपछि च्यालेन्ज पनि के गर्नु होला र नि? यिनीहरूको अलिक छिट्टो सुत्ने बानी छ कि, त्यही भएर। यताको पालो ल,
चबाइदिउँ है स्वाट्ट।
First bite. नुन खरो भयो कि ठिकै छ?
Wifi chess.
Wifi chess भनेको के होला सम्झिँदैछ यतातिर चाहिँ। केही भनिदेऊ न त हौ जमुनालाई। उहाँले चाहिँ एकदमै ठुलो मोमो टुक्र्याउँदै हुनुहुन्छ। सुप लगाइदिउँ, बिस्तारै लैजाउँ न। र साथीहरू अब चाहिँ मेरो टर्न आयो, म त हातैले खाइदिनु पऱ्यो। यहाँनिर चाहिँ हाम्रो सुप छ।
उसको एक बाइटले इन्द्रलोकमा पुर्याएको फिल भयो भनेर।
आज कस्तो सफ्ट भएछ नि मोमो,
ड्रागनको रन्दार।
ड्रागनको धेरै सिरियल हेरेर होला।
खाऊ खाऊ खाऊ। किन?
ए म त लगाइदिनु भएको थियो।
कस्तो भयो गाइजहरूलाई आजको मोमो? मिठो भयो? पिरो भयो तिमीलाई?
मलाई लामो लामो पर्यो, ठुल्ठुलो पर्यो, अगायो।
यति एक बाइट। हजुर। र साथीहरू, पिरो डेन्जर भयो। अहिलेसम्म जो जतिजनाले यो भिडियो हेरेर आइदिनु भएको छ, हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाको साथ आजको भिडियो चाहिँ म यहाँ देखाउन चाहन्छु। बाई सबैजनालाई।